आप्रवासन नीति छैन। छ के त भन्दाखेरि दुईटा नीति छन्। एउटा अब श्रम नीति त समग्र श्रम नीति भयो, त्यो सबैको लागि हो, आप्रवासीको लागि मात्रै होइन, समग्र श्रमिकको लागि, तपाईँ हामीको लागि पनि हो त्यो। दुईटा सम्बन्धित नीति के छ त भन्दा एउटा मानव बेचबिखन नियन्त्रण ऐन 2064 छ, जसले मानव बेचबिखनको सम्बोधनको समस्याको सम्बोधन गर्दैन, होइन। अर्को छ वैदेशिक रोजगार ऐन 2064 छ, त्यसले पनि के गर्छ त भन्दाखेरि वैदेशिक रोजगारमा मेन पावर कम्पनीहरूलाई प्रवर्धन गर्छ, श्रमिकहरू आप्रवासी श्रमिकहरूलाई त्यसले उनीहरूका समस्याहरूलाई सम्बोधन गर्दैन। त्यसले गर्दाखेरि नेपाल करिब 30-35 वर्षदेखि आप्रवासीहरूको मुख्य रूपमा श्रम आप्रवासीहरूको रेमिटेन्सबाट चलेको देश हो यो। तर अब विडम्बना हामीसँग आप्रवासन व्यवस्थापन गर्ने एउटा समग्र नीतिगत खाका छैन। हामी एकदमै हचुवाको भरमा आप्रवासनलाई हेरिरहेछौँ, त्यसले गर्दा पनि विकृतिहरू धेरै छन्। आन्तरिकको हिसाबले अब श्रम ऐन छ हामीसँग, तुलनात्मक रूपले श्रम ऐन ठिक ठिकै छ, त्यसलाई अब उत्कृष्ट पनि होइन, त्यो साह्रै त्यो काम नलाग्ने पनि होइन, त्यसलाई कार्यान्वयन पक्ष कमजोर छ अरू अरू नीति जस्तै त्यसमा पनि। त्यसले गर्दाखेरि आन्तरिक श्रमिकहरूमा अब तपाईँ हामी जस्तो अफिसमा काम गर्ने श्रमिकहरूको लागि त्यति समस्या नहोला, तर सडकमा काम गर्ने, यो मनोरञ्जन क्षेत्रमा काम गर्ने, सेवा क्षेत्रमा काम गर्ने, डान्स बारमा काम गर्ने, अनि त्यसपछि यौन श्रमिकहरू, यिनीहरूको निम्ति यो जुन श्रम ऐन छ त्यसले उनीहरूका समस्यालाई मोटामोटी रूपमा यिनीहरू पनि त्यो दायराभित्र पर्छन् भनेर चाहिँ भनेको छ। त्यो आफैमा राम्रो पक्ष हो, तर पर्छन् भनेर मात्रै समस्या समाधान हुँदैन। उनीहरूका दैनिक रूपमा श्रम गर्दाखेरि उनले भोग्नु परेका चुनौतीहरू, समस्याहरू, पीडाहरूलाई चाहिँ मसिनरी सम्बोधन चाहिँ गरेको छैन, एउटा पाटो। अब बाह्य श्रमिकको कुरा गर्ने हो भने भारतमा गएर काम गर्ने श्रमिकको त राज्यले चिन्दै चिन्दैन, होइन, त्यो आप्रवासी हुन्, होइन, विदेशमा गएर काम गर्ने वैदेशिक रोजगारभित्र पर्नुपर्ने हो। तर हाम्रो सन् 1950 को सन्धिले, जुन मैत्री सन्धिले जुन परिभाषा गरेको छ भारतमा आउन जान खालको जुन खालको खुला सीमा राखिदिएको छ, त्यसले गर्दा भारतमा काम गर्ने लाखौँ नेपाली श्रमिकको पनि राज्यसँग हिसाब किताब पनि छैन, उनीहरूले पठाएको रेमिटेन्सको हिसाब किताब पनि छैन, उनीहरूलाई राज्यले चिन्दैन। त्यस्तै भारतबाट यहाँ आएर काम गर्ने भारतीय श्रमिकहरूलाई पनि न त भारतीय राज्यले चिन्छ न त नेपाली राज्यले चिन्छ। अब त्यसलाई त्यो छुट्टै ठुलो पाटो छ सम्बोधन गर्नुपर्ने, जुन हामी कहाँ अघि मैले भनेका कुनै पनि नीतिगत खाकाले समेट्दैन, राज्यले चिन्दैन, होइन। अब तपाईँले भन्नुभएको अर्को श्रमिकको मूल पाटो भनेको वैदेशिक रोजगारमा गएका श्रमिकहरू जुन लाखौँ दसौँ लाख पुगिसके, होइन, अहिले मोटामोटी रूपमा भन्दाखेरि करिब करिब 6-7 लाख त श्रम स्वीकृति लिएर जानेहरू छन्। श्रम स्वीकृति नलिकन जानेहरू, दलाल मार्फत जाने, एक्लै जानेहरू त्यति नै छन्। गर्दाखेरि लाखौँ श्रमिकहरू बाहिर छन्। अब उनीहरूको समस्या के त भन्दाखेरि वैदेशिक आप्रवासनमा जाने भनेर निर्णय गरेदेखि ठगिने सुरु हुन्छ। यहाँ मेन पावर कम्पनीले ठग्छ, मेन पावर कम्पनीका दलालहरूले ठग्छन्। त्यसपछि हिँड्ने बेलामा यो विभिन्न तालिम दिने निकायहरू, स्वास्थ्य परीक्षण गर्ने निकायहरू, सिपमूलक निकायहरू, जति पनि त्यो आप्रवासनमा जाँदाखेरि आम्ने सामने हुने जति पनि निकायहरू छन् ती सबैले ठग्ने हुन्। अनि गएर अन्तर्राष्ट्रिय विमानस्थलमा पनि हाम्रो आफ्नै राज्यका कर्मचारी र इमिग्रेसन निकायहरूले, अध्यागमनले पनि ठग्छ। अनि त्यसपछि उहाँ गइसकेपछि रोजगारदाताले ठग्छ। जे भनेर उनीहरूलाई लगिएको छ, धेरै कमले मात्रै जे भनेर लगिएको छ त्यो काम पाउँछन् है, अरू धेरैले पाउँदैनन्, त्यहाँ ठगी हुन्छ। अनि ज्यालामा ठगी छ, उनीहरूलाई दिने भनेको सुविधाका कुरा, बिदाका कुरा, बिरामीका कुरा, खानपिनका कुरा, बसाइका कुरा, त्यसपछि गएर सम्झौता नवीकरण गर्ने कुरा, यी यावत कुरामा उनीहरूलाई शोषण छ। आप्रवासन आफैमा नराम्रो पाटो होइन, एउटा अवसर हो, हाम्रो राजनीतिक पद्धतिले दिएको एउटा अवसर हो, आर्थिक नीतिले तय गरेको एउटा रोजगारको सम्भावना हो, होइन, त्यसलाई सकारात्मक रूपमा हेर्नुपर्छ। तर त्यसको व्यवस्थापन नहुँदाखेरि चाहिँ शोषण र उनीहरूलाई चुनौतीहरू र हैरानीहरू चाहिँ धेरै छन्। शोषणका प्रवृत्ति र चरित्रमा फरक पर्छ। शोषणको प्रवृत्ति भन्ने बित्तिकै पुरुषलाई शारीरिक शोषण बढी हुन्छ, श्रम शोषण बढी हुन्छ, भौतिक आक्रमण पनि हुन्छ, कुटपिट पनि हुन्छ। अनि महिलालाई ती कुटपिट, भौतिक आक्रमण, श्रम शोषण अनि उनीहरूको ज्यालामा शोषणदेखि विभेददेखि लिएर यौन शोषण पनि हुन्छ। त्यसले गर्दाखेरि महिलालाई बढी भएको एउटा। अर्को भनेको स्वाभाविकै रूपमा हाम्रो सामाजिक संरचनाले गर्दाखेरि पुरुषहरूभन्दा महिलाहरू कम दक्ष, कम सिप भएका, कम शिक्षित, हरेक कुरामा कम चेतना भएका, त्यो भएको भएर उनीहरू समाजबाट जसरी नेपाली समाजमा उनीहरू सीमान्तकृत छन् त्यसरी आप्रवासनमा पनि उनीहरू सीमान्तकृत छन्। त्यो घरेलु आप्रवासनमा पनि सीमान्तकृत छन्, वैदेशिक रोजगारमा पनि सीमान्तकृत छन्। अनि अर्को भनेको त्यो सीमान्तकृत भएको कारणले उनीहरूले पाउने काम के हो त भन्ने प्रश्न उठ्छ। पुरुषले निर्माण क्षेत्रमा 50औँ तला बिल्डिङमा काम पाउँछ, IT कम्पनीमा काम पाउँछ भने महिलाले मूल रूपमा पाउने भनेको सरसफाइ, त्यसपछि मनोरञ्जन क्षेत्र, सेवा क्षेत्र, त्यसपछि घरेलु श्रमिक हो। अब अहिले सरकारले घरेलु श्रमिकलाई प्रतिबन्ध लगाएको छ, विगत 8-9 वर्षदेखि प्रतिबन्ध छ। प्रतिबन्ध लगाउँदा लगाउँदै पनि के भइदियो भन्दाखेरि सरकारले ढोका बन्द गरिदियो, जान पाउँदैन भनेर दलालहरूले झ्यालबाट लैरहेछन्। त्यसले गर्दा झन् बढी उनीहरू अवैधानिक, उनीहरूको हैसियत चाहिँ अवैधानिक भइदियो, किनभने सरकारले त बन्देज लगाएको छ तर मान्छेहरू त पुगेका छन्, लगिएका छन्। त्यसले गर्दा त्यो अवैधानिक भएको भएर कानुनी चुनौती पनि थप्यो उनीहरू। त्यसले गर्दाखेरि महिलाहरूमा यी विविध कारणले, संरचनागत कारण, उनीहरूको कानुनी हैसियतका कुरा अनि उनीहरूको लैङ्गिक कारणले गर्दाखेरि चाहिँ महिलाहरूमा स्वाभाविकै रूपमा बढी शोषण, बढी दमन, बढी उत्पीडन, बढी पीडा र बढी चुनौतीहरू छन्। पुरुषहरू अलिकता शोषण, अब समग्र आप्रवासन प्रक्रियामा शोषण छ, त्यसमा पुरुषहरूलाई बेग्लै प्रकृतिको अलिक कम शोषण होइन, कम्तीमा पनि यौन शोषणबाट उनीहरू जोगिएका छन्, अरू शोषण भए पनि। महिलाहरू पुरुषहरूले भोग्ने सबै शोषण प्लस यौन शोषण, त्यसपछि लैङ्गिक अल्पसङ्ख्यकहरू पुरुष महिला सबैले भोग्ने शोषणबाट पनि लैङ्गिक अल्पसङ्ख्यक भएको भएर उनीहरूलाई थप शोषण, उनीहरूलाई स्टिग्मा, उनीहरूलाई अवहेलना, उनीहरूलाई घरबाट कामबाट निकालिदिने, उनीहरूलाई सडकमा पठाइदिने, अनि पुरुषबाट पनि उनीहरूलाई शोषण, महिलाबाट पनि उनीहरूलाई शोषण र राज्यबाट शोषण त छँदैछ। गर्दाखेरि तपाईँले हेर्नुभयो भने एक नम्बरमा अलिक कम शोषण पुरुष, त्यसपछि दोस्रोमा महिला, अनि लैङ्गिक अल्पसङ्ख्यकहरू सबभन्दा पीडितमा पर्छन्। त्यो हामीले त्यसरी हेर्नुपर्छ, किनभने विभेदको त्यो श्रृङ्खला नै त्यस्तै छ। सबभन्दा पहिला राज्यले यो आप्रवासनको सवाललाई, श्रमको सवाललाई अपनत्व लिन पर्यो। राज्यले अहिले अपनत्व लिएको स्थिति छैन। हो, मौखिक रूपमा सांसदहरू बोल्छन्, अब नेताहरू बोल्छन्, अब कतिपय नीति बनेका श्रम नीतिका ढड्डाहरू थुप्रै पेजहरू छन्, तर त्यसले चाहिँ श्रमिकको जीवनलाई छोएका छन् कि छैनन्, श्रमिकको समस्याप्रति ती उत्तरदायी छन् कि छैनन् भन्ने प्रश्न। त्यसले गर्दा मलाई के लाग्छ भने छोटकरीमा भन्दा यसको लामो तपाईँले लैङ्गिक दृष्टिकोणले हेर्दाखेरि महिलाका नागरिकताका कुरा जोडिन्छन्, लैङ्गिक अल्पसङ्ख्यकका पहिचानका नागरिकताका कुरा जोडिन्छन् होइन, अनि हाम्रो विवाह संरचना, हाम्रो परिवारको संरचना, थुप्रै कुरा जोडिन्छन्, तर त्यसमा अब लामो हुन्छ त्यो कुरा गर्दा। छोटकरीमा भन्दाखेरि राज्यले आप्रवासनलाई, यो आप्रवासन एउटा विधा हो, एउटा आयाम हो, यो राज्यको अहिलेको समाजको अनिवार्य आयाम हो। अनिवार्य आयाम भएको भएर यसलाई चाहिँ व्यवस्थापन गर्नलाई समग्र एकीकृत आप्रवासन नीति चाहिँ ल्याउनुपर्छ, जसमा अहिले तपाईँले उठाउनुभएका धेरै प्रश्नहरूको जवाब चाहिँ त्यहाँ खोजिनुपर्छ। तर त्यो नीतिगत खाका नै नभइसकेपछि तपाईँले सोधेका प्रश्नहरूको जवाब खोज्ने ठाउँै छैन अहिले। त्यसले गर्दा नि यो बेतिथि झन्झन संस्थागत भइरहेछ, झन्झन यो चाहिँ विकराल रूप लिँदैछ र झन्झन जटिल बन्दैछ। चेतनाको कमी होला अथवा नियत खराब होला, त्योभन्दा बढी केही पनि होइन। चेतनाको कमी छ भने तपाईँले सचेत पार्न सक्नुहुन्छ, नियतै खराब भइसकेपछि त्यसलाई सम्बोधन गर्न अलिक गाह्रो छ होइन। मैले पनि सुनेँ, मैले त्यसको उहाँलाई त्यो पक्षलाई लिएर आर्टिकल पनि लेखेँ मैले होइन। तर यौन श्रम भनेको अहिलेको बदलिँदो परिस्थितिमा नेपालको अहिलेको राजनीतिक पद्धति, हाम्रो संविधानका मौलिक अधिकारका कुराहरू, त्यसपछि हाम्रो अर्थनीति, यो सबैले गर्दाखेरि यौन श्रम भनेको एउटा बाध्यात्मक श्रम हो है। अरू श्रम जस्तै तपाईँले चिया पसल चलाए जस्तै, तपाईँले सडकमा बसेर मकै पोलेर बेचे जस्तै, तपाईँले कपडा बेचे जस्तै त्यो एउटा श्रम हो, यौन बेच्ने हो है। त्यसलाई ठुलो एकदम एकदम हौवा बनाएर त्यो के के नै हो भनेर त्यसलाई आतङ्कित हुनुपर्ने जरुरी छैन, किनभने राज्यका नीतिगत खाकाले र हाम्रो राजनीतिक पद्धतिले स्वीकारेको कुरा हो र संविधानले पनि मौलिक अधिकारभित्र तपाईँले आफ्नो चाहना र क्षमताअनुसार श्रम गरेर खान पाउनुहुन्छ भनेर भनिसकेपछि मान्छेले बाँच्ने एउटा उपायको रूपमा त्यो लिएको हो। यसो भनिरहँदा त्यो चाहिँ एकदमै मान्छेले एकदमै यो उत्कृष्ट श्रम हो, एकदमै उत्तम हो, यो सबैले यसमा लाउनुपर्छ भनेर कसैले भनेको पनि छैन। यो एउटा बाध्यात्मक श्रम हो। अरू बाध्यात्मक श्रम जस्तै अरू पनि थुप्रै बाध्यात्मक श्रम छन्, तपाईँले सडकमा मकै पोल्ने महिला पुरुषलाई सोध्नुहोस्, ठेलागाडा चलाउनेलाई सोध्नुहोस्, रिक्सा चलाउनेलाई सोध्नुहोस्, होइन होटल रेस्टुरेन्टमा काम गर्नेलाई सोध्नुहोस्, उनीहरूको चाहनाले भन्दा पनि बाध्यात्मक स्थितिले गरेका छन् त्यो श्रम भने, होइन यो पनि बाध्यात्मक श्रम हो भनिसकेपछि श्रमको दायराभित्र परिसकेको आयामलाई यो ठिक छैन भनेर नैतिकताको परिभाषा गर्ने हो भने त्यो जस्तो विडम्बना अरू के हुनसक्छ? त्यसै कारण म भन्दैछु, या त हाम्रा राजनीतिक गर्नेहरू जो जसले कुरा उठाइरहनु भएको छ उहाँहरूको चेतनाको कमी छ। त्यसो हो भने तपाईँ हामी जस्तो मान्छेहरूले, तपाईँ जस्तो सञ्चार माध्यमले चेतना, उहाँहरूमा चेतना जगाइदिन सक्नुहुन्छ। अब नियतै खराब हो भने त उहाँको नियतलाई हामीले प्रश्न गर्ने हो र उहाँको नियतलाई हामीले चुनौती दिने मात्रै हो, त्योभन्दा बेसी केही गर्न सक्दैन। यो यौन श्रम भनेको विभिन्न श्रममध्येको एउटा श्रम हो।